मिल्दैन। तर हामीले म चुनिएको हो, म विशेष मान्छे हो, मेरो ठाउँ विशेष स्थान छ, म तिनीहरूभन्दा फरक हो भन्ने कुरा आफूले नबुझेको कारणले गर्दा हामी के गरिरहेका हुन्छौँ? त्यही पल्ला गरे जस्तै, त्यही तल्ला गरे जस्तै, उसले जे कुरालाई महत्त्व ठानेको छ हामीले पनि त्यसैलाई महत्त्व ठान्छौँ। उसले चोरेर ढाँटेर पनि पैसा जसरी हुन्छ लुड्याएर धनी हुनु खोजेको हुन्छ, हामी पनि ऊ त यति धनी भइसक्यो, म पनि धनी हुन पाए हुन्थ्यो भन्न ठान्छौँ। उसले घरमा श्रीमती भइभइकन दायाँ बायाँ यसो कड्केको छड्केको थाहा हुन्छ है भने भन्न ठान्छौँ। ऊ पनि ट्वाक ट्वाक गर्दै थियो होइन, सितनसँग मासुको सितनसँग रक्सी ट्वाक ट्वाक गरेर देखेर अनि गरेर देखेर अनि गजब हुन्छ कि क्या हो, यति लामो चुरोटले सुइँ तानेर उफ गरेर फुकेर ट्याक ट्याक हल्लाएर त्यो धुलो झारेको देखेर होइन यो चाहिँ गजब कुरा छ कि क्या हो जस्तो। उसले ढाँटेर छलेर के के गरेर देखेर आफू पनि छलङ छलङ जस्तो। मिल्छ त त्यस्तो? चुनिएकोले मिल्छ? चुनिएकोले त त्यस्तो नहुनलाई लगातार कोसिस गर्नुपर्छ, त्यसको लागि बरु प्रार्थना गर्नुपर्छ। त्यसले गरगहनालाई धेरै महत्त्व दिने रहेछ भने हामीले गरगहना लाउनुपर्छ, भएको राम्रै हो, तर हामीले त्यसलाई महत्त्व दिनु हुँदैन। हामी जे छ त्यसमा कन्टेन्ट भन्छ, हामीसँग जे छ त्यसमा सन्तुष्ट हुनुपर्छ। क्रिस्चियन चाहिँ उसको 3टा घर छ अरे, मेरो छैन अरे, अब हामी जल्नु हुँदैन। त्यसले चाहिँ यति जीवन ल्याएर पास गर्यो अरे, मेरो चाहिँ कम ल्यायो अरे, त्यसमा गुनासो गर्नु हुँदैन। हामी क्रिस्चियनहरूले चाहिँ हामीले त मेरो कम आएको छ उसको बढी आएको छ भने धन्यवादी हुनुपर्छ। अहिले एससीको एक्जामको रिजल्ट आयो होइन, अनि रिजल्ट आउँदै गर्दा हुनसक्छ धेरै पढ्ने राम्रो पढ्नेको नम्बर कहिलेकाहीँ एसएलसीको बेला कम आउनु पनि सक्छ। अब अरू ठिक ठिकै पढ्नेले फटाफटी जान्ने मान्छेको पढेर सुइकी सुई सार्न भयो उसले बढी ल्याउनु पनि सक्छ। अब त्यसको विषयमा चर्चा गर्नुपर्ने, चासो राख्नुपर्ने हाम्रो विषय होइन। किन त्यो चोरेर गरे पनि नचोरिकन गरे पनि काम चाहिँ के हो? पास गर्नु हो। पास गरे पछाडि उसले अझै फर्दर पढ्न त बाँकी नै छ नि। पढ्दा उसले के पढ्छ, के जाहिर खान्छ, भविष्य कस्तो बनाउँछ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। आमेन। अब हाम्रो कृष्ण नाति अहिले जाहिरै छ बैङ्कमा, मेरो चाहिँ 40-42 हजार तलब उसको पुगिसक्यो होला, 45 पुगिसक्यो होला। कृष्ण नातिको कुरा गर्दैछु। अब ऊ सँगैको साथीहरू बिचरा अहिले जाहिर नपरेर भौताएर घर त्यही पब्जी खेलेर बस्या नि त होला नि। अनि किन डाहा गर्नु पर्यो त? उसको भागमा त्यही थियो, उसले गर्यो। आमेन। त्यसो हामी क्रिस्चियनले चाहिँ अरूको जस्तै हुन खोज्नु हुँदैन, अरूले जस्तै पाप लुकी लुकी गर्न पाइँदैन, अरूले जस्तै ढाँट्ने छल्ने गर्न हुन्न। आमेन। हामीलाई प्रभुले जहाँ राख्नुहुन्छ। अनि अर्को कुरा हाम्रो मण्डलीमा म तपाईँलाई अर्को पनि भन्न चाहन्छु, परमेश्वरले कसैको जीवनमा विशेष बोलावट दिएको छ भने उसले विशेष गाह्रो परिस्थिति अप्ठ्यारो भएर गएको हुनसक्छ, अभाव भएर बिमारी भएर गएको हुनसक्छ। प्रभुले उसको लागि जीवनमा पछि विशेष किसिमले प्रयोग गर्ने निम्ति उसको मन जाँच्न निम्ति उहाँले कैयौँ घटनामा भएर जान दिनुहुन्छ। युसुफ भन्ने मान्छे केही गल्ती नै गरेको थिएन, किन 7 वर्ष दास बनेको? किन बनेको? किन उसले गल्ती नै नगरेर 7 वर्ष चाहिँ जेल बसेको? 14-14 वर्ष उसले दुःख पायो। मान्छेले बुझ्दा के हुन्छ, यो पापी रहेछ क्यारे, ऊ जन्ममा पाप गरेको थियो होला अनि अहिले दण्ड पायो भने होला मान्छेले। तर त्यस्तो हो होइन, ऊ त परमेश्वरमा नजिकको मान्छे थियो, तर पनि 14 वर्ष दुःख पायो। अनि हामी भए के भन्थ्यौँ, ए त्यसको कर्मै त्यस्तो नि, लुकी लुकी पाप गर्छ होला अनि त्यहाँबाट दुःख पाएको नि, अब गल्ती गरेँ त भन्छ नि, गऱ्यो होला नत्र जेल जान्छ भन्थ्यौँ हामी भए। तर रियल कुरा चाहिँ कसलाई थाहा थियो? परमेश्वरलाई थाहा थियो। आमेन। त्यसले हामी कसैको पनि जीवनलाई हेरेर मूल्याङ्कन गर्ने, न्याय गर्ने गर्नु हुँदैन। तपाईँको आज ठिकठाकै होला, राम्रो होला, अर्को चाहिँ दुःख पाएको होला, तर एक दिन यस्तो हुनसक्छ चिट्ठै पनि त पर्न सक्छ नि उसको जीवनमा, होइन? अस्ति नै उहाँ कहाँ पर्वतै कहाँको एउटा मगर भाइको 35 कि 38 करोड नेपाली चिट्ठा पऱ्यो दुबईमा। अब उनीहरूलाई पोहोर कमाउँदा ठिकै थियो, चिट्ठा परेपछि यहाँ डर भयो, जो छोराछोरी अपहरण गर्छ कि कसैले दुष्टले, अनि यति लाख यति करोडले भने माग्छ भने डर भयो। कहिलेकाहीँ पैसाले मात्रै सधैँ सुख दिँदैन मित्रहरू, पैसाले बरु कहिलेकाहीँ दुःख चाहिँ दिन्छ। त्यसो हामीले जति प्रभुले दिनुहुन्छ त्यसमा सन्तुष्ट हुने हो। र हामीले कसैको पनि विषयमा, चाहे धनी होस् चाहे गरिब होस् चाहे दुःख पाओस्, हामीले कहिले न्याय गर्नुहुन्न।
प्रभुले उसलाई एक दिन यस्तो आशिष दिनुहुन्छ, तपाईँको चाहिँ मुस्किलले टाइट गरेर, लोभ गरेर, नदी नदिकन, ठगी ठगिकन, खालि बहाना बनाइ बनाइकन थुपारेको यति थुपारेको भने उसको के थाहा, भोलिको दिनमा तपाईँले आज यति थुपारेर आफू धनी जस्तो लागेर अर्कोलाई पेल्नु भएको हुन्छ होला। भोलि त्यही पेलिएको मान्छेको चाहिँ यति धेरै भएर तपाईँले नि उसको घरमा साबुन माग्न जानु पर्ने दिन पो आउँछ कि थाहा छैन नि हामीलाई। त्यसै हाम्रो काम चाहिँ के हो? धनीलाई पनि धन्यवाद प्रभु भन्ने हो, गरिबलाई पनि सकिन्छ भने बरु सहायता चाहिँ गर्ने हो, कुरा काट्ने चाहिँ होइन, न्याय गर्ने चाहिँ होइन। हामी क्रिस्चियन हो, आमेन। त्यो न्याय गर्ने काम, कुरा काट्ने काम चाहिँ कसले गर्छ? अन्य जातिहरूले गर्छ, नक्रिस्चियनहरूले गर्छ। तिनीहरूको कामै त्यही हो, अर्कालाई खसाल्ने, गिज्याउने, बदनाम गर्ने, तथनाम गर्ने, सिद्ध्याउने खेल हो उनीहरूको काम चाहिँ। हाम्रो काम चाहिँ बचाउने हो, आमेन। उनीहरूको काम चाहिँ मार्ने हो, हाम्रो काम चाहिँ बचाउने हो, आमेन। यहाँ धर्मीजनले गर्नुपर्ने काम चाहिँ के के हो त? त्यसो भए सुनिराख्नुहोस्। यो बाहिर धेरै चर्को त बोल्न नहुन्छ, मान्छे रिसाउँछन्, त्यही भएर पनि तिनीहरूले कहिलेकाहीँ भन्छन् पनि, तिमीहरूको त हाम्रो सबै भत्काउँछौ नि, तिमीहरूको राजा आयो भने भन्छन्। भत्काउनु त नभत्काउने, त्यो चाहिँ म्युजियम जस्तो मान्छेलाई हेर्नलाई पर्यटकलाई राम्रै हुन्छ, तर पूजा चाहिँ बन्द हुन्छ। यहाँ व्यवस्था 12:1-32 मैले केही केही बुँदाहरू ल्याएको छु, तपाईँलाई यसले फाइदा गरोस् भनेर है त। धेरैवटा बुँदा छ। उनीहरूले पूजा गर्ने अलगा डाँडा, हरेक पर्वत, फैलिएका रुख मुनिका सबै स्थानहरू सम्पूर्ण तवरले नाश गर्नु। यो चाहिँ इजरायली जातिलाई परमेश्वरले मिश्र देशबाट कनानको देशमा ल्याउँदै गर्दा कनानका जातिहरूले चाहिँ त्यहाँ उनीहरूको विभिन्न रीति थियो, चलन थियो, पूजा गर्ने ठाउँहरू थियो, मन्दिरहरू थियो, डाँडाहरू थियो, झ्याम्म परेको रुखहरू थियो, खोलाहरू थियो। त्यहाँ तिनीहरूले पूजा गर्थे, बलिदान गर्थे, मान्छे पनि मारेर बलि दिन्थे। त्यस्तो चलन गरेकै कारण त परमेश्वर रिसाउनु भएको थियो तिनीहरूसँग। तिनीहरूलाई अनि बदला लिने बेला आएको थियो, परमेश्वर तिनीहरूलाई दण्ड दिनुपर्ने भएको थियो। दण्ड दिनु हुन्थ्यो परमेश्वर आफ्नो जनहरूलाई मिश्र देशबाट ल्याएर प्रयोग गर्दै हुनुहुन्थ्यो। आमेन। परमेश्वर जे पनि गर्नुहुन्छ। सदोम र गमोराका मान्छेहरूले पाप गरे परमेश्वर आगो खन्याएर सिद्ध्याइदिनु भयो। अब कनानका मान्छेहरूले पाप गरे परमेश्वरले आफ्नो जातिलाई उठाएर प्रयोग गर्नुभयो। उहाँ जे पनि गर्न सक्नुहुन्छ, तर परमेश्वरको विरुद्धमा खडा हुने कुरा चाहिँ जसरी पनि जुन तरिकाले भए पनि दण्ड पाउने कुरा नै हो। त्यसै कारण त्यो जातिका मान्छेलाई उहाँले दण्ड दिने गर्दा दण्ड दिन आउने मान्छेलाई परमेश्वर चुनौती दिएर के भन्दै हुनुहुन्छ? तैँले तिनीहरूले पूजा गर्ने अलगा डाँडा, हरेक पर्वत, फैलिएको रुख मुनिका सबै स्थानहरू सम्पूर्ण तवरले नाश गर्नु भनेर एउटा आज्ञा दिनु। अर्को आज्ञा खमा उनीहरूका वेदीहरू फुटाइदिनु भनेको, उनीहरूको वेदी भनेको पूजा गर्ने थानहरू के गर्नु? फुटाइदिनु, भत्काइदिनु, भत्ताबुङ्ग पार्नु, नाउँ निशाना मेटाइदिनु। गमा उनीहरूका चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु हुन्छ नि। अब लिङ्ग भनेर राखेको, के लिङ्गो के मूर्ति विभिन्न खालको हुन्छ नि उनीहरूको त्यहाँ त्यो बेलाको। यहाँ भने होइन नि, फेरि यहाँ पनि फेरि फुटाउनु जानु होला, मार्छन् फेरि। त्यहाँ इजरायलीहरूलाई भनेको टुक्रा टुक्रा पारिदिनु भनेको मतलब नपुज्नु, किन रहिलो भने त पुज्नु सम्भावना हो नि त, त्यसले गर्दा टुक्रा टुक्रा पारिदिनु। घमा उनीहरूका असेरा देवीका खम्बाहरू आगोमा जलाइदिनु भने यो पनि के गर्नु? नाश पार्नु। ङमा उनीहरूका देवताका मूर्तिहरू ढालिदिनु, ती ठाउँदेखि उनीहरूको नाउँ निशानै मेटिदिनु। यहाँ देवता थान नि थियो र भन्ने पार्नु। छमा परमेश्वरको आराधना उनीहरूको पाराले नगर्नु। के नगर्नु? परमेश्वरको आराधना उनीहरूको पाराले नगर्नु। हामीले हिजो गर्ने पारा के थियो? मूर्ति राख्ने, धुप बाल्ने, सिन्दुर पुज्ने, घन्टी बजाउने, अनि आएन नआएन ल भगवान् हेरिदियो भन्ने, पञ्चौली लाने, सप्ताह लाउने, त्यस्तो के के थियो नि होइन हाम्रो पनि। अब हामीले उनीहरूको पाराले नगर्नु। अनि यो हप्ता हामीले धेरै सिकायौँ, प्रार्थना कसरी गर्ने भनेर सिकायौँ, दान दिँदा कसरी दिने भनेर सिकायौँ। उनीहरूको पाराले उनीहरू दिँदाखेरि ल उहाँ फलानो फलानोले यति दिनुभयो, उहाँ अगाडि आइदिनु होला मञ्चमा, ल हाम्रो समाजसेवी फलानाले पुरै होइन ऊ लाउनुहुन्छ, अब के अरे खाता लगाइदिनुहुन्छ भन्छन् होइन, मान्छेले हल्ला गर्छन्। अब हामीले दिँदा चाहिँ उनीहरूको पाराले नगर्नु। आमेन।
जमा परमेश्वरले तोकिदिनु भएको ठाउँमा आराधना गर्न जाने गर्नु। कहाँ गर्नु रे? परमेश्वरले तोकिदिनु भएको ठाउँमा आराधना गर्न जाने गर्नु भनेको इजरायलीहरूले आराधना गर्ने परमेश्वरको मन्दिर थियो, त्यहाँ जानु पर्थ्यो। अहिले नेपाल जागिर चर्चका विश्वासीहरू आराधना गर्ने ठाउँ कहाँ हो? नेपाल जागिर चर्च हो। त्यसै गर्दा जहाँ पाए त्यहाँ ए यहीँ नजिक रहेछ, त्यहीँ टाढा रहेछ भनेर जानुहुन्छ होइन। आफूले आराधना गर्ने तोकिएको ठाउँ, आफूलाई प्रभुमा डोर्याउने, बप्तिस्मा दिने, सुसमाचार सुनाउने, जसले हुर्काउँदैछन् त्यहाँ आफू जाने गर्नु। यहाँमा होम बलि, अब सुन्नुहोस्, होम बलि, दशांश, विशेष भेटी, भाकल बलि, स्वेच्छा बलि, पाल्तु जनावरको पहिले जन्मिएको पशु, जति पनि कुराहरू छन् त्यो के गर्नु? ल्याउने गर्नु। के भनेर छ? दशांश, भेटी, पहिलो फल, के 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 सबै थोक परमेश्वरलाई आदर स्वरूप ल्याउने गर्नु। टमा आफ्नो नजरमा ठिक लागेको कुरा मात्र नगर्नु, आफ्नो नजरमा ठिक लागेको कुरा मात्रै नगर्नु। अब हाम्रो मण्डलीमा चाहिँ मुस्किलले हाम्रो दिदीबहिनीहरूले यहाँ अलिकता सानो सानो लगाएको होला, मुस्किलले यहाँ एउटा तिलरी लगाएको होला, अथवा एउटा सानो सानो सिक्री लगाएको होला। अब तपाईँ चर्चमा आउँदा चाहिँ यहाँ पनि लाप्सो, यहाँ पनि यत्रो झुन्ड्याएको छ, यहाँ नि छड्के पाराले आउनु, त्यो भनेको के हो? तपाईँको छ भनेर तपाईँको घमण्डले तपाईँले देखाएको, त्यसले परमेश्वर आदर पनि गर्दैन अनि अरूले हेर्दा पनि राम्रो देखिँदैन। तपाईँले आफूलाई विशेष देखाउन खोज्दै हुनुहुन्छ। हामी त अरूसँग मिल्दो चाहिँ हुनुपर्छ। खासमा छ भने पनि छैन जस्तो हुनु पर्यो, छैन हुने पनि छ जस्तो हुनु पर्यो। आमेन। यस्तो कुराहरू ख्याल गर्ने कुराहरू हामीलाई ए मलाई ठिक लागिहाल्यो भने मेरो छ त के गर्नु त, उसको छैन त लाउँदैन नि, म त लाउँछु नि भनेर भन्न मिल्छ? हामीले अरूलाई आदर गर्नुपर्छ। अरूलाई मैले गर्ने कुराले अरूलाई असर गर्छ कि, मैले बोल्दै गर्दा अरूलाई असर गर्छ कि? हामीले त अरूलाई आशिष ल्याउने, खुसी बनाउने मात्रै काम गर्ने हो नि, अरूलाई मन दुखाउने काम गर्नु हुँदैन। आफ्नो नजरमा जे ठिक लाग्यो त्यो। अब धेरैचोटि भन्नु भएन, कहिलेकाहीँ म सिकाइबसेको हुन्छु अनि मान्न मन लागेन भने मलाई नि थाहा छ नि, मलाई जति त पक्कै थाहा छैन नि त, मेरो विश्वासीलाई मलाई थाहा छ नि त, मलाई जति त मेरो विश्वासलाई पक्कै पनि थाहा छैन। तर कहिलेकाहीँ धेरै झोस भने तपाईँहरू के गर्नु थाहा छ? हामीलाई पनि थाहा छ नि, गुरुबा मात्रै खुब जान्ने पर्ने हुन्छ भने अब त किन तपाईँलाई मान्नु छैन? त्यसो नगर्नुहोस्, त्यसो गर्नु हुँदैन। अनि हामीले तपाईँहरूलाई के, तपाईँको नानीलाई पिटी पिटी होमवर्क गराउनुहुन्छ नि, किन गराएको त? नगरे नि हुन्थ्यो नि त। किन होमवर्क गऱ्यो भने राम्रो पढ्दैन, राम्रो पढ्यो भने भोलि राम्रो ठाउँमा पुग्दैन भन्ने तपाईँलाई पिर छ नि त। अनि गुरुबाहरूले पनि कतिचोटि तपाईँहरूलाई यो कुरा नगर्ने भनेर भन्नुहुन्छ। अब नानीलाई त कान तान्न नि मिल्छ, पिट्न नि मिल्छ, तपाईँलाई त पिट मिल्दैन नि त, नम्र भएरै भन्नु पर्यो। तर गुरुबाले जब बोल्नुभयो भने तपाईँले बुझ्नुपर्छ यहाँ चाहिँ परमेश्वर इच्छा छ, गुरुबाद्वारा परमेश्वर बोल्दै हुनुहुन्छ भनेर तपाईँलाई मन नलागे पनि पालन गर्नु पर्यो। तर हामी के गर्छौँ खासमा चाहिँ तर्क गर्छौँ, हामीलाई पनि थाहा छ भन्छौँ, के के भन्छौँ, आफूलाई के ठिक लाग्छ त्यो कुरा चाहिँ जसरी हामी व्याख्या गरेर भए पनि गर्छौँ। त्यसो गर्दा तपाईँ अनाज्ञाकारी बन्नुहुन्छ। अनि अगुवाहरूको विरुद्धमा खडा हुनु भनेको चाहिँ परमेश्वरको, तपाईँले त नदेखा परमेश्वर देखाएको छैन, तपाईँले देख्ने व्यक्ति त तपाईँको गुरु नै हो, गुरुबाउ नै हो भने गुरुबाउ चाहिँ तपाईँले देखिने परमेश्वरको प्रतिरूपमा हुनुहुन्छ भने उहाँको कुरा, परमेश्वरको कुरा त बाइबलमा छँदैछ, तपाईँले त्यहाँ मान्नु भएन त्यसमा पनि थप गुरुबाहरू राख्नुभएको हुन्छ भने गुरुबाहरूको कुरा सुन्नु भएन भने तपाईँलाई लाग्छ ए उनको कुरा नमान्नु त भने होइन, परमेश्वरको कुरा नमानिरहनु भएको हुन्छ। हो, गुरुबाले तपाईँलाई गलत ठाउँमा जा, चुरोट खा, झाँटसी खा, होइन, नराम्रो गर, यस्तो गर भनेर तपाईँलाई पापमा डोर्यायो भने चाहिँ तपाईँले हुन्न नि गुरुबा वचनमा यस्तो लेखाएको छ तपाईँले सम्झाउने हो, होइन भने त तपाईँले त सबै कुरा मान्नुपर्ने हुन्छ। आमेन। त्यसै आफूलाई के ठिक लाग्यो त्यही मात्रै नगर्नु, गर्नुहुन्न। मासु खाँदा रगत समेत नखानु। म खासमा मेरो घरमा पनि मासु ल्याएको बेलामा एकचोटि पखाले हुन्थ्यो जस्तो मलाई लाग्छ, अहिले पनि लाग्छ, मलाई सधैँभरि लाग्छ। तर अब हाम्रा दिदीबहिनीको समस्या चाहिँ त्यो पखालेपछि स्वाद जान्छ भन्ने बुझाइ छ। स्वाद त खासमा मसलाले ल्याउने हो होइन, त्यो रगतले त ल्याउने होइन, मसला नुनले ल्याउने हो। त्यसले गर्दा यो मासु खाँदा रगत नखा भनेको कारणले गर्दा हामीले रगत त पोख्छौँ, तर पनि काहीँ काहीँ रगतहरू हुन्छ क्या मासुमा। कुखुरा त खास नहोला होइन, तर खसीहरूको मासु ल्याउँदा कहिलेकाहीँ रगत हुन्छ। र मलाई लाग्छ म चाहिँ पखाल्न पाए हुन्थ्यो, अहिले पनि लाग्छ। तर अब गुरुआमाले खासमा स्वाद जान्छ भन्नुहुन्छ, अनि मैले पनि प्रभुले बुझ्नुभएको होला भन्ने ठान्छु। तर खासमा चाहिँ वचनमा के लेखाएको छ? हामी क्रिस्चियन हो भने अब चाहिँ हामीले रगत खानु हुँदैन। विशेष गरी नयाँ नयाँ नानीहरू तपाईँहरूलाई थाहा थियो होइन यो कुरा। हामीले रगत रक्ती हुन्छ नि, हामी खाँदैनौँ, खानुहुन्न। मासु खाँदा रगत समेत खानु हुँदैन। अनि लेवी पुजारी वा पास्टरको व्यवस्था नगर्नु भनेर लेखेको छ यहाँ। के अरे? लेवी पुजारी भने तिनीहरू चाहिँ परमेश्वरको वचनबाट सिकाउने मान्छेहरू। बाइबलमा लेखाएको छ, तपाईँसँग वचनको सेवकाई गर्ने, तपाईँलाई अगुवाई गर्ने, तपाईँलाई आत्मीय रूपमा डोर्याउने तपाईँको शारीरिक बाउभन्दा पनि ठुलो हो। त्यसै गरी तपाईँको शारीरिक बाउको विषयमा जति तपाईँ चिन्ता गर्नुहुन्छ, उनीहरूलाई खाँचो अप्ठ्यारो पर्दा तपाईँ हेर्नुहुन्छ भने त्यसरी आत्मिक बाउलाई पनि तपाईँले हेर्ने गर्नुपर्छ। खासमा चाहिँ व्यवस्था गर्नुहुन्न। ए खाए नि खाओस्, भोकै मरे नि मरोस्, जुत्ता लगाएछ अब के हेर्नु त छैन होला नि त उसको। अब तपाईँको चाहिँ छ, तपाईँ सक्नुहुन्छ भने तपाईँले किनिदिनुपर्छ। त्यो किन्दा तपाईँ गरिब हुने होइन, तपाईँको पैसा अलिअलि तपाईँलाई घटाए जस्तो लाग्छ, तर परमेश्वरले तपाईँलाई इनाम दिनुहुन्छ। आमेन। त्यसैले यहाँ के लेखाएको छ अरे? लेवी पुजारी र पास्टरहरू चाहिँ कोद्वारा बाँच्छन्? तपाईँहरूद्वारै बाँच्ने हो। उहाँहरूले लुगा कहाँबाट लाउने हो? तपाईँहरूद्वारै लाउने हो। तपाईँले धेरै लाउने हो। उहाँहरूले मिठो कहाँबाट खाने हो? तपाईँले ल्याइदिए अनुसार नै खाने हो। त्यसैले तपाईँको घरमा मिठो खानुहुन्छ भने तपाईँले गुरुबालाई पनि सम्झिनुपर्छ। अब हुन त मलाई फेरि मैले नै प्रचार गर्दा मैले फेरि मलाई ल्यायो भने जस्तो हुन्छ, तर यहाँ के भन्छ वचनमा 12:19मा, बाबु एकताल 12:19 पढ्नु त दिपक ज्वाइँ। कि लेवी पुजारीको काम नै तपाईँलाई सिकाउने हो नि त, तपाईँको काम पो जाहिर खाने हो त, व्यापार गर्ने हो त। तर पास्टरको काम त के गर्ने हो? तपाईँलाई सिकाउने हो नि त। के रहेछ 12:19?
होसियार बस र आफ्नो देशमा रहन्जेल लेवीहरूले बेवास्ता नगर्नु।
लेवीहरूको
लेवीहरूको बेवास्ता नगर्नु। बेवास्ता।
बेवास्ता नगर्नु। बेवास्ता नगर्नु भने के हो? खाओस् कि नखाओस् कि, गरिब होस् कि धनी होस् कि, त्यसको घरमा भात होस् कि नहोस् कि, ग्यास सिधै होस् कि, के मतलब? हाम्रोमा सङ्गति दिन आइहालेछ, सङ्गति दिइहाल्यो गइहाल्यो, ठिक्क भयो, बराबरी भयो, त्यसरी चल्छ। बिचरा उसले एक दिन, एक वर्ष, 2 वर्ष कोसिस गर्छ, अनि अन्तिममा के गर्छ? थाक्छ। थाकेपछि विदेशतिर लाग्छ कि त जाहिर खान खोज्छ, अनि कहाँ होस् भन्छ। त्यसको त हामी सबैको भूमिका हो, जसले तपाईँलाई आत्मिक रूपमा डोराउँछ। तपाईँ चाहिँ काम गर्नुहुन्छ नि त, तपाईँले एक्लैले पो सबै भार बोक्न सक्नुहुन्न। सबैजना भएर यति यति बोक्दा पनि त उसको त धेरै भइहाल्छ। आमेन। यस्ता कुराहरू हामीले बुझ्नु गर्नुपर्छ हाम्रा विश्वासीहरूलाई। त्यही भएर हाम्रो पहिले एकतालि प्रचारक हुँदा मैले तपाईँलाई के भनेको थिएँ, जब प्रचारक आउनुहुन्छ तपाईँले त्यो दुधमा हालेको चिया, टर्रो चिया अनि बिस्कुट पनि सबभन्दा सस्तो थिन आरारोट होइन, सबभन्दा सस्तो हो, त्यो दिएर दिया जस्तो गरेर नपठाउनु, सकेसम्म मासु भात खान दिएर पठाउनु। अनि खालि हात तपाईँको घरसम्म आउँदैछ ऊ भने, अब अहिले त पठाउ चढाउनुपर्छ, कतिको पाइप पर्दैन, बस चढाइ आउनु पऱ्यो हुन्छ, कहिलेकाहीँ रात परेर ट्याक्सी चढ्नु पर्ला। तपाईँको घरमा आउँदाखेरि कम्तीमा खाली हात नपठाउनु, त्यसो गर्दा तपाईँलाई आशिष आउँछ। म एकतालि हाम्रो के अरे दिपिकाकोमा, आशाकोमा गएको थिएँ। अनि आशाकोमा गएको मलाई एकदम हतार थियो, म हिँड्न लागेँ। अनि आशाले दुध छिपाएर एक गिलास, ठुलो गिलासमा मजाको। अनि उहाँले भन्नुभयो, गुरुबा यति दुध खाएर जानुपर्छ। मैले भने, नानी म एकदम हतारमा छु, म अर्को चाहिँ खान्छु भनेको। अनि उहाँले अब सिरियस भन्नुभयो, बुझेर भन्नुभयो, ठिकै बुझेर भन्नुभयो, नबुझी भन्नुभयो। उहाँले के भन्नुभयो, गुरुबा अनि हामीले दिएको तपाईँले नखाए पछाडि हाम्रोमा आशिष चाहिँ कहाँ आउँछ? उनले जसरी भने पनि त्यो चाहिँ सत्य कुरा थियो। किन गुरुबाले खाइदियो भने त्यहाँ आशिष आउँछ। एक गिलास पानीको त हिसाब हुन्छ, अनि एक गिलास दुध दिएको हिसाब हुँदैन। त्यसो हामीले नरेशलाई पठाउँदा के भनेको थियौँ, हात खाली नगर्नु, सकेसम्म 1000को नोट हालिदिनु गोजीमा, मान्दैन होला कर लाएर भयो भने हालिदिनु, भन्यो भने 500को हालिदिनु, भन्यो भने 100 हालिदिनु, भन्यो भने 20 रुपियाँ भए पनि खाली हात नपठाउनु भनेको थियो। अनि धेरै विश्वासीले त्यो कुरा पालना पनि गर्नुभयो। आमेन। अब त्यो त नरेशलाई मात्रै हो भने त, अहिले तपाईँ घरसँग दिन कोही आउँदैन, तपाईँलाई भिजिट गर्नु कोही आउँदैन, अनि उसलाई त किन दिनु त? त्यो त नरेशलाई भन्नु भनेको त नरेशको नाम भोलि मैले नवराज बाबुलाई पठाएँ, नवराज बाबुलाई पनि तपाईँले दिनुपर्छ। अनि तपाईँको ठाउँमा सम्बन्ध।